तर सक्सेस भएँ जुन चाहिँ। अनि त्यो हो म एउटा पहिलो मान्छे होला मेरो सन्तानमा ब्रिटिस आर्मीमा भर्ती हुने। 1987मा।
कतिचोटि फेल भयो?
होइन, फेल त पहिलो दोस्रोचोटि लागेको हुँ, पहिलोचोटि फर्केर जानु पर्यो होइन।
हजुर।
एकदमै हार्डवर्क मान्छे हो म है। गतिलो ठुलो अब जिउजान भएकोहरू यस्तोहरू मात्रै भर्ती लाग्छ अरे भन्ने मैले सुनेको थिएँ होइन। तर जुन क्राइटेरियाहरू छ त्यो क्राइटेरियाहरू चाहिँ अब पुगेपछि क्राइटेरिया मैले पुऱ्याइरहेको छु त किन म पनि त गतिलै हो भन्ने मलाई लाग्थ्यो होइन। अनि त्यसैले कोसिस गर्दा अलिकति फिजिकल्ली एक्टिभिटीहरू जति ट्रेनिङहरू त्यसमा चाहिँ अति कडा थिएँ म, फ्याँक्नु नमिल्ने खालको तरिकाको कडा थिएँ होइन। अनि भिड्दै जाँदा पहिलोचोटि त्यस्तो भयो, अब के भएर त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ अब यहाँ भन्दिनँ होइन। क्लियरली पछिल्लोचोटि मलाई थाहा भयो। त्यो चाहिँ कसरी थाहा भयो भने जब त्यहाँ डिआरओको इन्टरभ्यूमा पुग्दाखेरि डिआरओले इन्टरभ्यू गर्दा सोधेको थियो पोहोर के भयो भनेर सोध्यो होइन।
हजुर।
अनि उहाँले त्यसरी सोध्नुभयो, सोद्धाखेरि म अन्तिममा निस्किएको हो, मेरो विचारमा सायद पोइन्ट पुग्नु सकेन होला भनेर मैले भन्दा उहाँले तपाईँ पोहोर नै भर्ती गरेर गइसकेको छ भन्नुभयो के त्यहाँ। त्यो चाहिँ अति रहस्य टाइपको कुरा भयो।
भनेपछि अरूलाई लगाइयो त्यहाँ,
भनेको मतलब चाहिँ म चाहिँ पहिल्यै लागिसकेको कुरा छु, मेरो ठाउँमा चाहिँ कोही गएछ भन्ने खालको कुरा बुझ्नु पऱ्यो नि, किनभने पोइन्टले उसले हेर्दा त मेरो रेकर्ड त पोहोरको छ नि त त्यहाँ।
तर तपाईँको नाममा अरूलाई लगाइयो। बुझ्नु पऱ्यो। काहीँ न काहीँ केही न केही त भइरहेको हुँदो रहेछ नि होइन?
त्यो त यही कुरा अहिले गर्दा गर्दा अहिले के हुन्छ त्यो म जान्दिनँ, तर त्यतिखेर केही न केही हुन्थ्यो, किनभने आफन्त मान्छेकै अब आवश्यक हुन्थ्यो होइन, कनेक्सन हुन्थ्यो, उहाँले त भन्सुन नगर्ने त को नै हुन्छ होला र होइन, हुन्छ नै।
आवश्यक हुन्थ्यो, हुन्छ र।
अनि अभियसली देख्दाखेरि पनि त्यसरी देखिन्थ्यो, उहाँहरूको अब जेनेरेसन जो लाहुरे परिवार थियो उहाँहरूकै परिवारहरू नै भर्ती लाग्नुहुन्थ्यो नि।